काठमाडौँको मध्यभागमा रहेको सानो भए पनि सुन्दर र विशेष महत्त्वको पार्क हो रत्न पार्क, जसलाई अहिले शंखधर पार्कको रूपमा नामाकरण गरिएको छ। आजको कन्टेन्टमा हामीले यो पार्कभित्रको सम्पूर्ण अवस्था देखाउँदै चर्चा गर्नेछौँ। कुनै समय अस्तव्यस्त भएर आफ्नो पहिचान र अस्तित्व नै मेटिने अवस्थामा पुगिसकेको यो पार्क अहिले भने फेरि आकर्षणको केन्द्र बनेको छ। आज सम्पूर्ण रूपमा यो भिडियो रत्न पार्कभित्र केन्द्रित रहनेछ। यो कन्टेन्टलाई लाइक अनि च्यानललाई बेल आइकन चाहिँ सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। कोभिड-19 महामारीका समयमा यो पार्कलाई पुनर्निर्माण गर्दै व्यवस्थित बनाउने काम भएको थियो। महामारी नियन्त्रणमा आएपछि हाल यसलाई सर्वसाधारणका लागि पनि खुल्ला गरिएको छ। महानगरले तोकेको प्रवेश शुल्क तिरेर यहाँ प्रवेश गर्न सकिन्छ। हाल पार्कभित्र हरियालीकरण सहित फुलहरूको सुन्दरता र भव्यता झल्किन्छ। पार्कको अवस्थिति निकै व्यस्त ठाउँहरू बीचमा भए पनि त्यो अनुसार पार्क भने सानो लाग्छ। पार्कमा बालबालिकाहरूका लागि खेल्ने स्थान पनि बनाइएको छ। पार्कभित्र हरियालीकरण सहितको खुल्ला स्थान, बस्नका लागि मञ्च तथा बेन्चहरू, हिँड्नका लागि ट्र्याक लगायतका निर्माण भएका छन्। विभिन्न उमेर समूहका मानिसहरू यहाँ आएर रमाइलो गरिरहेको देख्न सकिन्छ। अन्डरपास या ओभरपासको माध्यमबाट रत्न पार्क र रानी पोखरीलाई पनि जोडेर ओहोर दोहोर गर्न सक्ने गरी खुल्ला गर्न सके भने यहाँ भ्रमण गर्नेहरूका लागि पनि थप रोचक बढ्ने देखिन्छ।
सही गरेको।